भुन्टी र भूपेन्द्रको चोखो मायाभित्र कहिले भूपेन्द्रकी आमा भिलेन बन्छिन् त कहिले भूपेन्द्रका भाइ, कहिले आफ्नै भूपेन्द्रकी बहिनीसम्म पनि भिलेन बनिरहेकी छिन्। सदाबहार यिनीहरू दुईजनाको सम्बन्धभित्र फाटो ल्याउन एउटा न एउटा मान्छे आइ नै हाल्छ। तर यिनीहरूबाट बच्नको लागि भूपेन्द्रले अब के गर्नुपर्छ होला? र भूपेन्द्रले आफ्नो भाइलाई त घरबाट निकालिसकेका छन्, तर उसले अब कस्तो खालको कदम चाल्छन् होला भन्ने भने कसैलाई थाहा छैन, किनकि ऊ भूपेन्द्रको आफ्नै दुश्मनहरूसँग मिलेर भूपेन्द्र र भूपेन्द्रको सारा सम्पत्ति नै सखा पार्ने र आफ्नो अंशमा पाउने सारा सम्पत्ति बेचेर आमालाई 1.5 करोडदेखि लिएर 2 करोडसम्म मलाई पठाइदिनुस् र म यहाँ बिजनेस सुरु गर्छु सम्म भन्न भ्याइसकेका छन्। र ती पापी आमाले पनि हुन्छ छोरा, म बा आएपछि सल्लाह गरेर तँलाई सारा बन्दोबस्त मिलाइदिन्छु सम्म भनेर बोलिसकेकी छिन्। तर बाले भने यथार्थ कुरा थाहा पाइसकेका थिए। भीम पहिला जस्तो नभएर भीम धेरै परिवर्तन भइसकेको र आफ्नो दाइलाई सम्मान पनि गर्न छोडेका कुराहरू आफ्नी श्रीमतीलाई सुनाउँछन्, अर्थात् बालकुमारीलाई सुनाउँछन्। तर बालकुमारीले भने आँखाभरि आँसु बनाउँदै अब मेरो छोराको बिजोक हुने भयो र भुन्टी सहर गएपछि आफ्नो बुढालाई कब्जामा लिएर यो खालको हरकत गर्न यसलाई किन लाज लागेन सम्म भन्न भ्याउँछिन्। तर भुन्टीको दोष भने केही छैन। भुन्टी सदाबहार सबै परिवार मिलेर बसेको हेर्न चाहन्छन्, तर पापी सासूले भने बुहारीलाई नै नराम्रो किन सोचिरहेकी छिन्? बुहारीलाई छोरी जस्तै सम्मान गरेर माया गर्न किन नजानेकी होलिन् ती पापी सासूले? आफ्नी छोरीका विभिन्न खालका काण्ड मचिने बेला भइसकेको छ, तर सारा कुरा भुन्टीले सम्झाउँदासम्म पनि नलागेपछि भुन्टीले झापटसम्म हानेकी छिन्। तर झापट हान्दासम्म पनि भूमिकाले भने आफ्नी भाउजूलाई अझ नाना थरी भनिरहेकी हुन्छन्। यो सारा सम्पत्तिमा मेरो पनि अधिकार छ सम्म भ्याउँछिन्। छोरी मान्छेले आफ्नो घर कहाँ छ भन्ने कुरा त थाहा नहुने बेला हुँदा अब आफ्नै दाइको सम्पत्तिमाथि यहाँ मेरो हक लाग्छ भन्दै बस्न उचित भने मलाई लागेन। र तपाईहरूलाई के लाग्यो? र भूपेन्द्रले सारा कुरा सुनिसकेपछि भूपेन्द्रले कस्तो खालको प्रतिक्रिया दिए होला त आफ्नो बहिनीलाई, त्यो हेर्न भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। भुन्टीले आफ्नो श्रीमानको माया त पाइन्, तर परिवारबाट पाउने माया गुमाइन्। आखिर भुन्टीमाथि किन यति ठुला ठुला अपराध भइरहेका छन्? बिचरा भुन्टीको गल्ती नै के थियो र? भुन्टी आफ्नो श्रीमानसँग सहरमा गएर केही सुख पाउँछु कि भन्ने आशमा पुगेकी थिइन्, तर त्यहाँ पुगेपछि देवरले गर्ने व्यवहार र नन्दले गर्ने व्यवहारमा परिवर्तन भएपछि भुन्टी आफैमा तनाव लिएर बसिरहेकी हुन्छन्। तर त्यति नै बेला अंश दाबी गर्दै आफ्नै दाइसँग झगडा गर्ने, अर्काको कुरा सुनेर आफ्नो घरमा भाँड भैलो गर्ने ती देवरको कारणले आज भुन्टीको चित्त धेरै दुखेको छ। र भुन्टीले जति नै चित्त दुखाए पनि आफ्नो परिवारभित्र मिलेर बस्नुपर्छ भन्ने सोच बनाउने भुन्टीले आफ्नो देवरलाई सम्झाउन खोजिरहेकी हुन्छन्, तर न देवरले नै सम्झिन्छन् न त श्रीमानले नै। र भूपेन्द्रले पनि आफ्नो भाइलाई घरबाट निकाले, किनकि उसले गरेका व्यवहारहरू सहनीय थिएन। त्यही भएर सायद भूपेन्द्रले आफ्ना भाइलाई घरबाट निकाल्न बाध्य भएका हुन्, किनकि आफ्नो भाइले आफ्नै श्रीमतीमाथि हात उठाउँदै गरेको आफ्नै आँखाले देखेपछि त्यो भाइलाई त्यहाँ राखिराख्नु त्यति उत्तम पनि हुँदैन, किनकि उसले भोलि ठुला ठुला काण्ड नघटाउला भन्न सकिँदैन। त्यही भएर होला सायद भूपेन्द्रले आफ्नो भाइलाई घरबाट निकालेको। र त्यही गाउँका ती छिमेकी भनाउँदाले जसरी भीमलाई उचालिरहेका थिए त्यसरी नै भीम पनि किन उचालिन खोजिरहेका थिए? आखिरी भीमले किन यस्तो गर्न खोजिरहेका छन्? आखिर आफ्नो दाईसँगको दुश्मनीले भोलि गएर आफ्नो परिवारमा ठुलो धक्का लाग्छ, बा आमाको खुसी खोसिन्छ, बा आमाभित्र जति पनि दाजुभाइ अर्थात् छोराछोरीभित्रको मायाबाट वञ्चित हुन्छ भन्ने कुरा कहिले बुझेनन्। तर घरबाट निकालेको केही समय बित्दा नबित्दै आँखाभरि आँसु बनाएको नाटक गर्दै आफ्नी आमालाई रुँदै फोन गरेर भन्छन्, मलाई भूपेन्द्रले घरबाट कुटेर निकाल्यो भन्दै। तर आफूले गल्ती गरेका कुराहरू भने कहिले भन्दैनन्, तर बालाई भने सारा कुरा।
र भुन्टीकी सासूले जे जे सुनाउँछिन् ती बाले भने पत्याउँदैनन्, किनकि भूपेन्द्रमाथि कस्तो व्यवहार गर्यो र भूपेन्द्रले घरबाट निकाल्यो भन्ने कुरा भूपेन्द्रका बालाई भने पुरापुरी थाहा हुन्छ र उताबाट डिमान्ड गरेका कुराहरू सारा सुनाउँछन्। 1.5-2 करोड समथिङको पैसा मागेर आफू व्यापार बिजनेस गर्छु भन्दै भनेपछि भुन्टीका सासू अर्थात् भूपेन्द्रकी आमाले पनि पैसा दिने निर्णय भने गरेकी हुन्छन्, आफ्नै अंश बेचेर भए पनि। तर बाले भने मान्दैनन्, मैले अहिलेसम्म कुनै छोराहरूलाई अंश दिएको छैन भने यसलाई मैले अंश दिएर सारा अंश सिद्ध्याउनु छैन, त्यही भएर म यसलाई अहिले अंश दिँदिनँ भन्दै हुन्छन्। र अब भुन्टीमाथि ती पापी सासूले पुनः पनि गलत सोचाइ राख्न थालेकी छिन् र यता भूमिकाले पनि भुन्टीलाई तेरो बाउको सम्पत्तिमा म आएर बसेको छैन, यो मेरो दाइको घर हो, मेरो पुरा अधिकार लाग्छ, तैँले माइतबाट ल्याएर आर्जेको सम्पत्ति होइन भन्दै ठाडठाडै झगडा गर्न थालेपछि सारा कुरा भूपेन्द्रले सुन्छन् र भूपेन्द्रले भूमिका भन्दा भूमिकाको होस भने उडेको हुन्छ। हो दर्शकवृन्द, अब भूमिकालाई पनि घर पठाएपछि अझ ठुलो भाँड भैलो भने भुन्टीको जिन्दगीमाथि आइपर्छ, किनकि ती पनि गतिली भने छैनन् र तिनले पनि गएर आमालाई सारा कुरा गलत सुनाएपछि भुन्टीलाई नराम्रो भने देख्ने नै हुने भए। र अब कस्तो भाग्य रहेछ बिचरा भुन्टीको, सुख पाउँछु कि भन्दै श्रीमानको पछि लागेर सहर आएकी भुन्टी माथि अहिले विभिन्न आरोप प्रत्यारोप भने लाग्न सुरु भइसक्यो। गल्ती गर्ने उनीहरूकै छोरा, गल्ती गर्ने उनीहरूकै छोरी, तर सारा दोष भने भुन्टीलाई किन? भुन्टीले केही कसैलाई भनेको पनि थिएनन् र गरेको पनि थिएनन्। दाजुभाइ भित्रको झगडामा बिचरा भुन्टीलाई मुसेर भुन्टीकै कारण सारा यो भइरहेको छ भन्ने कुरा बुझ्नु पापी सासूको पनि गलत थियो। तर सासू न त परिन्, किन राम्रो सोच्थिन् र अर्काकी छोरीलाई। के सबै सासू यस्तै नै हुन्छन् त? अर्काकी छोरी आइसकेपछि उसलाई पनि छोरीलाई जत्तिकै माया गर्नुपर्छ भन्ने कुरा किन नलागेको यिनीहरूलाई? आफ्नी छोरीले जे गरे पनि मेरी छोरी रे, छोराले जे गरे पनि मेरो छोरा रे, तर बुहारीले उनीहरूलाई मिलाउन खोज्दा पनि उल्टै आरोप लाग्नुपर्ने कस्तो रहेछ चलन। र बिचरा भुन्टीलाई अहिले वास्तवमै यस्तै भइरहेको छ। आफ्नो श्रीमानलाई सम्झाउँदा श्रीमान मान्दैनन्, देवरलाई सम्झायो देवर उल्टो कुरा गर्छन्, नन्दलाई त झन् छोइसक्नु नै छैन। जति सम्झायो भुन्टीलाई नै नराम्रो किन देखिरहेका छन्? भुन्टीले आखिर के नै गरेकी थिइन् र भुन्टी सदाबहार परिवार एक भएको र खुसी भएको हेर्न चाहन्थिन्, तर जसो गरे पनि नहुने यो कस्तो रहेछ परिवार। सदाबहार झै झगडा र एक अर्कामा आरोप प्रति आरोप लगाउनु बाहेक अरू केही नजानेका कतिसम्म अलक्षिणी रहेछन्। बिचरा भूपेन्द्रले कति दुःख गरेर आर्जेको सारा सम्पत्तिमाथि आँखा लगाउने र भूपेन्द्रले घरमा ल्याएर राखेकी श्रीमतीसँग हात उठाउने र झगडा गर्ने कस्तो देवर। र भूपेन्द्रले घरबाट निकालेर भाइलाई राम्रो गरे या गरेनन् र भुन्टीले भूमिकालाई थप्पड हान्नु राम्रो भयो या भएन? तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। बिचरी भुन्टीको केही दोष थिएन, तर आरोप जति सबै बिचरा भुन्टीलाई मात्रै किन लागिरहन्छ? दाजुभाइ झगडा गर्छन्, भुन्टीलाई नै दोष। अब नन्द पनि रुँदै घरमा पुग्ने होलिन्, भुन्टीलाई नै दोष। आखिर बुहारी र छोरी अनि छोरामा यति धेरै भेदभाव किन गरिन्छ? बिचरा भुन्टीले सबै मिलेर बसेको हेर्न चाहन्छन्, सबैलाई झगडा नगर्न विनम्र अनुरोध गरिरहेकी हुन्छन्, तर त्यही भुन्टीमाथि लाग्छ विभिन्न खालको आरोप। आखिर बिचरा भुन्टीले के नै गरून्? कहिले श्रीमानलाई सम्झाउँछिन्, कहिले देवरलाई त कहिले नन्दलाई। आफू आफैमा समस्यामा परिरहेकी हुन्छन्। जति नै सबैको भलाइ सोचे पनि भुन्टी भने सधैँ समस्यै समस्यामा गुज्रिरहेकी हुन्छन्, अर्थात् हिँडिरहेकी हुन्छन्। कुन चाहिँले आएर कता के भन्ने हो भुन्टीलाई पत्तै हुँदैन। जहिले पनि राम्रै होस्, र सारा परिवार मिलेरै बसोस् भन्ने खालको सोच बनाउने भुन्टीमाथि आरोप प्रत्यारोप भने विभिन्न खालका लागिरहेकै हुन्छन्। हो दर्शकवृन्द, बिचरा भुन्टीले गरून् पनि के गरून्? गाउँमा आनन्दले बसिरहेकी भुन्टीमाथि भुन्टी एक्कासी सहर पुगेपछि ती देवर बाबु भनाउँदालाई के भयो? आखिर भाउजूसँगै सहरमा हुँदा भूपेन्द्रका भाइ अर्थात् भीमलाई किन टाउको दुखाइ? आखिर श्रीमान श्रीमती सँगै मिलेर बिजनेस गर्दै सहर बस्नै नपाउने त पक्कै होइन होला। भाउजूलाई सहर लिएर आयो भन्दैमा दाईसँग रिसाउनु पर्ने र दाईको सारा सम्पत्तिमाथि आँखा लगाउनु पर्ने त हामी देख्दैनौँ। तर पनि भीमले गलत गर्दा गर्दै पनि आफ्नै भाउजूलाई हातपात गर्न खोजेपछि भूपेन्द्रले घरबाट त निकाले, तर अब उसले धम्काइरहेका छन् कि अब म तँलाई केही गरेर देखाउँछु र म के गर्छु भन्ने कुरा तँलाई थाहासम्म पनि छैन भन्दै आफ्नै दाई भूपेन्द्रलाई धम्काइरहेका हुन्छन्। भूपेन्द्रले पनि हेरौँ न त हेरौँ के गर्न सक्दो रहेछस् भनेर भन्छ। र त्यति भनेर दुई जोर कपडा बोकेर त्यहाँबाट निस्केका भीम छिमेकीको घरमा गएर बास बसेका छन्, अर्थात् त्यहीँ बस्ने निर्णय गर्दैछन्। र तिनले पनि उचाल्दै अझै बाउसँग अंश माग्दा त्यो अंश बेचेर लिएर यहाँनिर बिजनेस गर र मलाई पार्टनर बनासम्म भन्न भ्याइसक्यो। त्यति भन्दासम्म पनि भीमले कुरा बुझिरहेका छैनन्। अब मलाई फसाउँदैछन् र मेरो सारा अंशसम्म पनि सिद्ध्याउँदैछन् भन्ने कुरा कहिले बुझ, आखिरी बुझुन् पनि कसरी? आफ्नै आमा समान भाउजूमाथि हात उठाउनेलाई यति धेरै दिमाग छ होला भन्न म सक्दिनँ। र रुँदै नाटक गर्दै आफ्नी आमालाई फोन गरेर 2 करोड माग्छन् र आमाले पनि बेलुका बा अहिले एकछिनमा बा आएपछि म सल्लाह गरेर तँलाई फोन गर्छु भन्छिन् र मनमा नै सोच्न थाल्छिन्, भुन्टीले गर्दा हाम्रो त्यति धेरै मिल्ने दाजुभाइ पनि झगडा गरेछन्, अर्थात् छोरालाई, मेरो कान्छा छोरालाई घरबाट निकालेछन् भनेर गलत सोच्न थाल्छिन्। तर भुन्टीको गल्ती भने त्यहाँ केही थिएन। भुन्टी आफैमा निर्दोष थिइन्, तर भुन्टीको कुरा कसले सुन्दिने हो? दर्शकवृन्द, भुन्टीको घरमा पनि अर्थात् माइती घरमा पनि त्यस्तै त्यस्तै खटपटहरू सुरु भइसकेको छ। जमुना दिदी भाइ बुहारी अर्थात् भुन्टीका दाजु भाउजूदेखि टाढिन खोज्दैछिन् र भुन्टीका दाजु र भाउजू पनि अब जमुना दिदीलाई हामी यहाँ बस्दा असहज भए झैँ भएको छ, अब हामीले यो ठाउँ छोड्नुपर्छ र हामी सहर गएर केही पैसा कमाउला, बा आमालाई पैसा पठाइदिउँला र उतैबाट हेरचाह गरौँला भन्दै हुन्छन्। र यता भुन्टी र भूपेन्द्रको भने वार्तालाप चलिरहेको हुन्छ। भाइलाई जसरी हुन्छ फर्काउनुहोस् भनिरहेकी हुन्छिन् भुन्टी। आमाले पनि मलाई नै गलत सोच्नु भए जस्तो छ भन्दै हुन्छिन्। र एक्लै सोच्नुहोस्, विगतमा तपाईँलाई साथ दिएका कुराहरू र भाइले माया गरेका ती दिनहरू सम्झिनुहोस् भन्दै भुन्टीले आफ्नो श्रीमानलाई एक्लै कोठामा छोडेर छठमा पुग्छिन्। छठमा पुग्दा नन्दलाई बारम्बार सम्झाएकी हुन्छिन् कि गलत बाटोमा नहिँड्नुहोस्, सारा परिवारको इज्जत जान्छ भनेर। तर भूमिका भने एकजना केटाको हात समाउँदै अर्थात् आफ्नो बोयफ्रेन्डको हात समाउँदै गेटसम्म आएको देख्छिन् र भुन्टीले यथार्थ सोध्छिन्। तर सबै झुट्टा बोलेपछि भुन्टीलाई लाटो रिस उठ्छ र एक झापट हान्छिन् र उसकै मुखबाट विभिन्न खालका कुराहरू बाहिर निकाल्छिन्। भूपेन्द्र त्यहीँ बसेर सुनिरहेका हुन्छन्, तर भूमिकाले भूपेन्द्रलाई देखेकी हुँदिनन्। सारा कुरा भूपेन्द्रले सुनिसकेपछि अब भूपेन्द्रले बहिनीलाई गाउँ भने पक्कै पठाउँछन् र त्यस पछाडि अझ भुन्टीमाथि के बित्ने हो त्यो कसैलाई थाहा छैन।